हजुर
त्यो समयका महिलाहरूको स्थिति धेरै गाह्रो स्थितिबाट गुज्रिएका थिए महिलाहरू नि।
हजुर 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 अधिकार थिएन त्यति।
धेरै धेरै दमन हुन्थ्यो, अधिकार केही पनि थिएन।
हजुर
साँच्ची म अधिकार लिएरै छोड्छु, म मुक्त भएरै छोड्छु, सबैलाई मुक्त बनाएर छोड्छु महिला दिदीबहिनीहरूलाई भन्ने त्यस्तो आँट जाग्यो मलाई त्यतिखेर क्या।
हजुर ए
पार्टीको पोल पनि खोल्नुहुन्न म मर्नुपर्छ बरु गोली खानुपर्छ भन्ने हिसाबले म एकदमै पछाडि फर्केँ।
हजुर
अनि गोली पछाडिबाट लागोस् भन्ने भयो, अनि लाग्ने पनि ठ्याक्कै यो दाब्रो साइड र पछाडिबाट एसएलआर एकदमै तयारी पोजिसनमा थियो नि।
ए तपाईँको चाहिँ हजुर
अनि त्यो पछाडिबाट हान्यो, अनि ठ्याक्क दुईवटा गोली सँगै गयो, थाहा छ मलाई नि, एउटा अगाडि गयो एउटा पछाडि यहीँनिरबाट गयो।
ए
एकदमै असाध्यै प्यास लागेको रहेछ बिउतिने बेला।
ए
अब पानी कहाँ गएर खाने भन्ने जस्तै भयो। उता खोला सुसाइराखेको थियो अलि अगाडि, त्यहाँ खोलामा पानी खान जान्छु भन्ने होस त आयो, बरु खोला पानी खान जान्छु भने पानी खान्छु भनेर गएँ जान त।
हजुर हजुर
अनि त्यसपछि पर गएपछि एकदम पुरा बेहोस भएँ, त्यहीँ ढलेछु। राति पर्ने बेला माथि कता सेल्टरमा लग्नुभयो, अनि त्यहाँबाट त्यहीँ उपचार, त्यहीँबाट उपचार सुरु भयो।
हजुर
अनि राति पनि उपचार गर्नुभयो त्यहीँ।
ए त्यहाँ स्थानीय पार्टीको स्थानीय डाक्टरहरूले मेडिकल टिमले चाहिँ अहिले कस्तो छ अवस्था तपाईँको?
हजुर ए गएर यो अहिले यो त लगभग यो ठन्डी समयमा त एकदम भित्र खाइरहेको छ एकदम, हजुर फोरिरहेको छ, भित्र हड्डी फोर्छ।
दुखिरहेको छ त्यस्तो हुन्छ है? हजुर
हजुर त्यसपछि अब यो चिसो हुन्छ यो साइड, अनि चिसो भयो मुटु चिसिन्छ। अनि त्यसपछि म यो ठन्डी म भोकै छैन नाङ्गै छैन अहिले, र त्यो भोकै र नाङ्गै रहने खालको स्थिति जो छ साथीहरूको, त्यहाँ किन हेर्दैन साथीहरूले, अब पार्टीले किन हेर्दैन, पहिला त्यत्रो भाषण साथी नेताहरू कहाँ छन् भन्ने लाग्छ मलाई के नि त्यो साथीहरूलाई सम्झिने बेला।
आँट छ यहाँलाई चाहिँ। हजुर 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 हजुर। आदरणीय दर्शकवृन्द, स्वागत तथा नमस्ते। फेरि पनि आजको कार्यक्रममा हामी तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ र आज हामी रुकुम जिल्ला रुकुम पश्चिमको सानोबेरी गाउँपालिका वार्ड नम्बर 5 साबिकको दुली गाविस वार्ड नम्बर 1 मेलचौर स्थित आइपुगेका छौँ र यो मेलचौर भन्ने ठाउँ चाहिँ जनयुद्धकालीन समयमा राज्य पक्षबाट अत्यन्तै टार्गेटेड एरिया हो, ठाउँ हो। यहाँ चाहिँ निकै नै दमन गरिएको थियो त्यति बेला पुलिस प्रशासनबाट यो ठाउँमा र सर्वसाधारण लगायत विभिन्न मानिसहरूलाई दुःख झेल्नु परेको थियो। त्यसै क्रममा हामी आज चाहिँ एकजना त्यति बेलाको पार्टीमा सहभागी हुनुभएका निर्मला बाठा मगर, जो चाहिँ कमरेड तारा भनेर चिनिनुहुन्छ, उहाँकोमा आइपुगेका छौँ र उहाँसँग हामी रहेर उहाँका अनुभूतिहरू, यो जनयुद्धमा उहाँले भोगेका केही अनुभवहरूलाई हामी चाहिँ आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ दर्शकवृन्द, र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
हजुर, हामी उहाँको यो पसलमा आइपुगेका छौँ। यति बेला उहाँ चाहिँ पसल गरेर बसिराख्नु भएको छ यो वर्तमान समयमा र उहाँ एकजना घाइते योद्धा पनि हुनुहुन्छ। हामी यहाँलाई हाम्रो युट्युब च्यानलमा हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई पनि यहाँसम्म आएर दुःख गरिदिनु भएकोमा, हाम्रो केही कुरा भन्ने चान्स दिनुभयो भने धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँ चाहिँ कमरेड तारा भनेर परिचित हुनुहुन्थ्यो युद्धकालीन समयमा, होइन?
हजुर हजुर
हजुर, यहाँ चाहिँ कसरी पार्टीमा चाहिँ लाग्नुको, तपाईँलाई चाहिँ पार्टीप्रति प्रभाव पर्नुको कारण के थियो?
हजुर सुरु त अब हाम्रो गाउँमा ज्यादा त धेरै भयो, अब घरमा बस्न सुत्न खान मिल्दैन थियो, सर्वसाधारणलाई आएर मारिदियो नि।
हजुर, त्यति बेलाको राज्य पक्षको पुलिस प्रशासनबाट।
हजुर हजुर हजुर। अनि त्यसपछि गएर हामी पनि घरमा सुत्न नपाइने, खाना खाने बेला खान नपाइने, आफ्नो काम गर्न नपाइने त्यस्तो स्थिति बन्यो।
हजुर
र मैले पनि अब आउने पार्टीका मान्छेहरूलाई राख्ने, बस्ने, खाने, अब त्यस्तो अब गर्ने, त्यस्तो हुँदा हुँदा धेरै टार्गेट गर्यो मलाई।
हजुर
अनि त्यसपछि बस्न नसकिने स्थिति पनि बन्यो। र अर्को कुरा मलाई जुन एउटा म छोरी हुँ, छोरी भएकै कारण सानैदेखि मलाई एकदमै यो अगाडिका भनौँ न हाम्रा आमा दिदी बहिनी दिदी भाउजूहरूलाई देख्ने बेलामा मलाई धेरै अप्ठ्यारो महसुस हुन्थ्यो मलाई नि।
हजुर हजुर
अब त्यो समयका महिलाहरूको स्थिति धेरै गाह्रो स्थितिबाट गुज्रिएका थिए महिलाहरू नि।
हजुर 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 अधिकार थिएन त्यति।
धेरै धेरै दमन हुन्थ्यो, अधिकार केही पनि थिएन।
हजुर
त्यस्तो देख्दा मलाई म त्यतिखेर मेरो उमेर पनि नभए होइन, विवाह गर्ने उमेर भइसकेको थियो। म लगभग 19-20 वर्षकी थिएँ त्यति बेला।
हजुर हजुर
त्यतिखेर मलाई जति अब महिलाको अधिकार आउँछ, महिला सङ्गठनमा लाग्नुपर्छ भन्ने जति मैले ती युद्ध भनौँ न एउटा अब पार्टीका मान्छेहरूले महिला सङ्गठनहरूले भन्ने बेलामा मलाई अति प्रभाव पऱ्यो कि त्यसको।
हजुर हजुर
साँच्ची म अधिकार लिएरै छोड्छु, म मुक्त भएरै छोड्छु, सबैलाई मुक्त बनाएर छोड्छु महिला दिदीबहिनीहरूलाई भन्ने त्यस्तो आँट जाग्यो मलाई त्यतिखेर क्या।
हजुर। ए हजुर
त्यो भएर म एउटा महिला नेता भएर हिँड्छु, म सङ्गठन महिला सङ्गठनहरू बनाउँदै महिलाहरूलाई मुक्त बनाउँदै हिँड्छु भन्ने त्यो एउटा ममा एकदमै आँट जाग्यो। अनि त्यसपछि म यो घरमा बस्न पनि नसकिने भयो, त्यो भएर म बरु महिला मुक्तिको आन्दोलनमा लाग्छु भन्ने सोचमा म हिँडेँ।
हजुर
म 55 सालमा हिँडेँ हुँ।
2055 सालमा चाहिँ।
हजुर, 2052 सालमा युद्ध सुरु भयो अनि म 55 सालमा हिँडेँ।
हजुर। ए हजुर
55 सालमा घर छोडेँ।
हजुर
अनि त्यसपछि म त्यो महिला सङ्गठनमै आबद्ध, अब आफ्नो गाउँमा एरिया कहाँ कहाँसम्म हुन्छ त्यहाँसम्म मैले त्यो सङ्गठनहरू बनाउँदै हिँड्दै त्यो महिला सङ्गठनै बनाएँ।
हजुर
महिलाहरूलाई अधिकार दिलाउँछु भन्थे, त्यस्तो एउटा महिलाहरूको मुक्तिको नारा बोकेर हिँडेँ, सङ्गठनहरू बनाएँ ठाउँ ठाउँमा होइन, अब त्यसरी हिँडेँ।
हजुर हजुर। कुन कुन ठाउँमा विशेष गरी कुन कुन कार्यक्षेत्रहरूमा तपाईँ चाहिँ हिँड्नुभयो?
अनि म सुरुमा त यही जो पहिला साबिकको दुली गाविसको 1 नम्बर वडा थियो हाम्रो, यही वडाभरि भनौँ 2-3 वटा वडामा हिँडेँ म महिला सङ्गठन बनाउँदै।
हजुर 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 हजुर
त्यति थियो मलाई एरिया, मेरो एरिया होइन अधिकार।
हजुर। पार्टीबाट तपाईँले चाहिँ दिएको अधिकार।
हजुर हजुर, जो भए पनि महिला सङ्गठनबाट त्यतिखेर महिला सङ्गठनबाट हिँडेँ।
हजुर हजुर
अनि त्यसपछि गएर अब 1-2 वर्ष पछाडि अब केही पार्टीको जिम्मेवारी पनि आयो नि, सामान्यत जति सक्यो त्यति।
हजुर हजुर हजुर।
म एउटा
यहाँको त्यति बेलासम्म यहाँको हैसियत कस्तो थियो, पोजिसन के रहेको थियो पार्टीमा?
हैसियत म त्यतिखेर खासै यो महिलाको एरिया सङ्गठनमा थिएँ।
हजुर
अनि त्यसपछि पार्टीको अब भनौँ एउटा पार्टीको कमिटी भन्ने थियो नि त्यतिखेर हाम्रो एउटा त्यही पार्टी कमिटी, हाम्रो एउटा निश्चित एरिया हुन्थ्यो नि, त्यही पार्टी कमिटीमा रहेर अब केही सामान्य त पार्टीका कामहरू पनि गरियो अनि सङ्गठनको काम पनि गरियो 1-2 वर्ष पछाडि त्यसरी।
हजुर हजुर। एरिया पार्टी कमिटी। हजुर। हजुर हजुर।
अनि त्यसपछि गएर मेरो लगभग 58 सालमा म यहाँबाट मेरो कार्यक्षेत्र झुलामा पर्यो।
ए झुलामा।
हजुर, पार्टीबाटै अब त्यहाँ जानुपर्छ भन्ने भयो, त्यहाँको स्थानीय पार्टीको इन्चार्ज भएर त्यहाँ जानुपर्छ भन्ने भयो।
हजुर हजुर। ए मैले एकैछिन यहाँलाई रोकेँ।
अनि
यहाँले चाहिँ त्यो पार्टीको काम गर्दै गर्दाखेरि के के गर्नु पर्थ्यो त्यति बेला तत्कालीन अवस्थामा के थियो?
पार्टीको काम गर्नु पर्दाखेरि अब त्यस्तै अब सङ्गठनहरू बनाउने है, अब के के हुन्थ्यो भित्र त्यतिखेरका कामहरू होइन, अब थुप्रै हुन्थ्यो भित्र कामहरू के।
हजुर हजुर हजुर। जनमुक्ति सेनाहरूलाई पनि व्यवस्थापन गर्ने कुराहरू होइन, मेसहरू।
हजुर हजुर, तिनी कुराहरू पनि भए। अनि त्यसपछि सङ्गठनको कामहरू पनि भए, सञ्चारका कामहरू पनि भए, सब हुन्थ्यो त्यतिखेर।
हजुर हजुर। सञ्चारहरूको कामहरू पनि ए सबै गर्नु पर्थ्यो।
आफ्नो जिम्मामा आएका काम सब गर्ने, अब बस्ने कति पनि होइन, कहिले राति पनि सुत्ने होइन, त्यसरी खटिराख्नु पर्थ्यो।
हजुर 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 हजुर
त्यसरी खट्ने क्रममा अब झुलामा कार्यक्षेत्र पार्टीले दिएपछि त्यहाँ गएँ।
हजुर
अनि त्यहाँ गइसकेपछि 1 वर्ष त्यहाँ खटेँ।
हजुर
त्यहाँ पुलिस प्रशासनमा नजिकै नि त्यहाँको उत्तिखेर आइजाने अब त्यस्तो ठाउँ पनि थियो त्यहाँ।
हजुर हजुर हजुर। जिल्लाबाट अलिकति नजिक ठाउँ होइन, भौगोलिक हिसाबले।
हजुर हजुर हजुर। त्यसरी अब त्यहाँको काम गर्ने क्रममा अब लगभग पटक पटक त्यहाँ अपरेसन त गरिरहेको थियो, तर पनि बचिया थियो।
ए
अनि लगभग 1 वर्ष पुरा हुँदै थियो, भइसकेको थियो त्यतिखेर। अनि त्यहाँ गएको, अनि ठ्याक्क अब त्यहाँ एउटा साँझतिर एउटा ठाउँमा कार्यक्रम गरेर अब त्यो एकजना दाईको घरमा सेभ भएका थियौँ 3 भाइना, एउटा महिला कि एउटा विद्यार्थीकी बहिनी अनि एकजना पार्टीको दाई, म गरेर 3 भाइना एउटा घरमा सेभ भएको थियौँ।
ए हजुर हजुर।
त्यहाँ बिहान उठ्ने बेलामा लगभग अब म त्यो सम्पर्क घरमा जाने बेलामा घेरा हाली बसेको रहेछ क्या त्यहाँ।
ए पुलिस त्यहाँ आइपुगिसकेको रहेछ।
हजुर, अब म त्यो सुत्या घरबाट, सेल्टरको घरबाट अब त्यो सम्पर्क घरमा अब त्यहाँ त्यो दिन अब त्यहाँ जनमुक्ति सेना आउने भन्ने थियो, त्यो भएर आज व्यवस्थापन गर्ने त्यहाँ छिटो जानुपर्छ भन्ने बिहानै उठेर आउने बेलामा ठ्याक्कै घर हेरेर बसेको रहेछ।
ए हजुर। ए
ठ्याक्क माथि हेर्ने बेलामा त अब टन्न भएर रहेछ।
ए
अनि ठ्याक्क म जाने बेलामा त्यो घरको आँगनमा म गएँ, माथि पुरा रहेछ। अनि त्यसपछि अब म आँगनामा पुग्ने बित्तिकै माथिबाट अब गोली हानिहाल्यो।
हजुर। ए पुलिसले गोली हानिहाल्यो यहाँलाई चाहिँ?
हजुर, गोली हानिहाल्यो। अनि त्यसपछि म अब त्यो घरको आँगनाबाट तल त्यो उसमा बारीमा जान अलिकति काल्नु थियो अग्लो।
ए हजुर
त्यहाँदेखि अब जसरी पनि मैले एउटा पार्टीको भनौँ न जिम्मेवारी बोकेको छु,
हजुर
एउटा पार्टीको अनुशासन छ मसँग है, अब पार्टीको नीति नियम छ, म यसको हातमा पर्नुहुन्न होइन।
हजुर
ठाउँ ठाउँमा महिलाहरूलाई कति एकदमै विभत्स हत्या गरेर मारेको थियो कि त्यतिखेर।
हजुर हजुर हजुर
त्यस्तो सम्झेर म अब पार्टीको पोल पनि खोल्नुहुन्न, म मर्नुपर्छ बरु गोली खानुपर्छ भन्ने हिसाबले म एकदमै पछाडि फर्केँ।
हजुर।
अनि गोली पछाडिबाट लागोस् भन्ने भयो, अनि लाग्ने पनि ठ्याक्कै यो दाब्रो साइड र पछाडिबाट एसएलआर एकदमै तयारी पोजिसनमा थियो नि।
ए तपाईँको चाहिँ हजुर।
अनि त्यो पछाडिबाट हान्यो, अनि ठ्याक्क दुईवटा गोली सँगै गयो, थाहा छ मलाई नि, एउटा अगाडि गयो एउटा पछाडि यहीँनिरबाट गयो।
ए यो यस्तो करङमा लाग्यो यहाँहरूको,
हजुर हजुर, करङै त छैन, यो हातको जोरबाट यो अगाडिबाट यहाँनिरबाट सानो सानो नसाहरू चुँड्या मेरो नि, यो हात अलि निदाउने कटकटी हानी गर्छ।
मासुमा लागेर? ए हजुर। ए हजुर।
त्यसपछि त्यहाँ फर्केँ। अनि त्यसपछि झ्याम्म तल आम फालेँ, त्यहाँबाट तल त्यो बारीमा आम फालेँ। त्यतिखेर साउनको महिना एकदम मकै सुसाया कता कता मकै थिए।
ए बर्खाको टाइममा रहेछ।
हजुर।
हजुर
अनि अलि तल्लो खेत रोप्याहरू थियो नि, खेत हिलोहरू थियो, अनि त्यहाँबाट झरेँ।
हजुर हजुर।
अनि फेरि तल उता अगाडिको साइडबाट पनि तलसम्म रहेछ, पछाडिको साइड पनि तल घेरा रहेछ क्या त्यहाँ।
ए पुलिसहरूको त्यो ठुलो घेरा रहेछ त्यहाँ।
हजुर हजुर, घेरा रहेछ। अनि त्यसपछि म एकजना मात्रै त्यतिखेर म त्यो सम्पर्कमा म मात्रै गएँ, अरू दाइ र एकजना बहिनी अन्त अन्तै काममा लाग्नुभयो, म मात्रै गएँ त्यहाँ।
तपाईँ एकजना मात्रै हुनुहुन्थ्यो त्यहाँनिर? हजुर हजुर।
त्यसपछि म तल झरिसकेपछि अब हिँड्दै हिँड्दै गरेँ, अनि पछाडिबाट गोली लागोस् भन्दै हिँड्दै गरेँ। अब एकदम पुरा रगत बग्न थाल्यो। अनि यस्तो हात गराएर अब हिँडिराखेँ।
ए हजुर।
अनि तल मकैबारीमा गएँ, त्यो खेतमा गएँ, चप्पल उहीँ रह्यो, अब केही कपडा त्यहीँ रह्यो। त्यस्तो आउँदा आउँदा अनि तल जाने बेलामा झ्याम झ्याम उताबाट गोली आइरहेको थियो। अनि म हजुर हजुर आइरहेको छ, देखेको थियो, के गरेको थियो खोइ थाहा भएन।
आइरहेको छ यहाँलाई देखिरहेको थियो त्यति बेलासम्म कि?
अनि त्यसपछि म तल झरेँ।
तर यहाँलाई चाहिँ गोली आइरहेको अनुभव भइरहेको थियो।
हजुर हजुर, आइराख्यो, अरूले पनि भन्थ्यो पछि नि उताबाट हानिराखेको थियो, अगाडि थियो भन्थ्यो।
हजुर हजुर हजुर।
त्यस्तो हुँदा हुँदा म त्यो बिचबाटै गएँ, अलि तल झरेँ। अनि खोलामा त्यो जग्गादेखि तल एउटा घर, अनि त्यो घरदेखि तल एउटा काल्नामा झरेँ। अनि काँडै काँडा भए जङ्गल थियो झाडी, त्यसै त्यहीमा झरेँ, लतिँदै गएँ। अब चक्कर लाग्दा जस्तो, चक्कर लाग्ने जस्तै भइसकेको थियो।
ब्लड बगिरहेको छ त्यसले गर्दाखेरि।
हजुर, त्यो रगत बगिरहेको छ, अनि त्यस्तो भइरहेको छ।
हजुर
अनि त्यसपछि तल गएँ, तल गएर अलि तल एकदमै काल्नो अग्लो थियो, अनि ढुङ्गाहरू थिए, तीबाट पल्ट्याएर अलि तल गएँ।
हजुर हजुर।
अनि त्यसपछि तल गएर एउटा म त त्यो ढुङ्गामा परेँ कि, यस्तो बोल्टो बोल्टो ढुङ्गा रहेछ त्यो, त्यहीमा पर्ने बेलामा त्यो म त्यस्तै लुक्या जस्तो भएछ त्यो।
ए ए त्यस्तो ओडार जस्तो भेट्नुभयो।
हजुर हजुर, त्यस्तो भएछ। अनि त्यतिखेर देखेन त्यहाँ, जान त गयो त्यहाँ पनि।
ए पछि पिछा गर्दै गयो जान्छ।
हजुर गएछ।
ए
अनि त्यसपछि म एकदमै असाध्यै प्यास लागेको रहेछ बिउतिने बेला।
ए
अब पानी कहाँ गएर खाने भन्ने जस्तै भयो। उता खोला सुसाइराखेको थियो अलि अगाडि, त्यहाँ खोलामा पानी खान जान्छु भन्ने होस त आयो।
हजुर हजुर।
अब त्यसपछि उठ्ने भएन मलाई, टाउको उठाउन सकिनँ।
जान सक्ने अवस्था भएन।
हजुर, टाउको उठाउन सकिनँ।
हजुर।
त्यसपछि अलिकति कस्तो कस्तो गर्दा अनुकूल पऱ्यो, यस्तै टाउको सारे पहिला। अनि टाउको सारेर पल्टिने बेलामा ठ्याक्क खुट्टा तल टाउको माथि पऱ्यो त्यो काल्नामा।
ए हजुर
अनि त्यसपछि अलि पर खोला पानी खान जान्छु भने पानी खान्छु भनेर गएँ जान त।
हजुर
अनि त्यसपछि पर गएपछि एकदम पुरा बेहोस भएँ, त्यहीँ ढलेछु, पानी खान पनि सकिनँ।
हजुर।
अनि त्यो ढल्ने बेलामा अलिक चेत आयो। अनि पर पर घुमिरहेको थियो, अलि अगाडि तल तल पनि घुमिरहेको थियो। घुम्न त के भएर हानेन खै, त्यहीँ थियो छन् त, खै देखेन कि हानेन के भयो थाहा भएन, तल पनि थियो छन् त त्यो खोलामा।
पुलिसहरू त्यहीँ थियो पुलिस चाहिँ, तर उसले देखेन होला सायद। ए हजुर हजुर
त्यसपछि केही थाहा भएन, अब उहाँदेखि पनि बेहोस भइसक्यो म। अनि त्यसपछि अलि पछाडि ऊ गइसकेपछि त्यहाँको साथीहरू सबै जाने बेलामा मलाई उठाउने बेलामा पुरा त्यो शरीर अब जतापट्टि थियो त्यस्तै भइसकेको छ, एकदम साह्रो के अब त्यो नलत्किने भइसकेको रहेछ शरीर कि मेरो।
हजुर हजुर। ए अरू ठिक हो, त्यस्तो भइसक्यो।
हजुर, त्यस्तो भइसकेको छ, पानी प्यास लागेकै छ।
हजुर
अनि साथीहरू जाने बेलामा मलाई पानी ल्याऊ भन्ने भयो, अनि पानी लगेर दिनुभयो, कति साथीहरू जानुभएको थियो।
हजुर हजुर।
त्यसपछि अब सजिलो ठाउँमा लग्ने बेलामा असाध्यै गाह्रो हो, एकदम शरीर सोझ्याउने बेला एकदम सोझिएन क्या, एकदम त्यो।
ए दुखाइ चाहिँ निकै भयो त्यहाँ।
हजुर, दुखाइ निकै भयो। अनि यो हात खुट्टाहरू शरीर पनि अब जता छ उतै त्यतैपट्टि त्यस्तैतिर भइगएको रहेछ क्या, त्यो नसिधा नहुने भइगएछ नि, साह्रो भइगएछ त्यो त।
हजुर। काम नगर्ने अङ्गहरूले। हजुर
हजुर, साह्रो भएर रहेछ। अनि त्यसपछि साथीहरूले उहाँतिर एउटा गोरास भन्ने हुन्थ्यो त्यतिखेर, त्यही गोरासका रहेछन् त्यो त्यहाँतिर स्वास्थ्य चौकीमा, त्यो बोलाउनु भएछ।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यो के बोरोफेन सोरोफेन के के दिनुभयो। अनि अलि हजुर दुखाइ कम के हुन्थ्यो त्यहाँदेखि झन् दुख्या जस्तै भयो, शरीर बिउत्यो क्या नि, त्यहाँदेखि हैरान भयो।
दुखाइ कम गर्नलाई। हजुर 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 हजुर
त्यस्तै गरेर बलै बलै राति पर्ने बेला माथि कता सेल्टरमा लग्नुभयो। अनि त्यहाँबाट त्यहीँ उपचार, त्यहीँबाट उपचार सुरु भयो।
हजुर।
अनि राति पनि उपचार गर्नुभयो त्यहीँ।
ए त्यहाँ स्थानीय पार्टीको स्थानीय डाक्टरहरूले, मेडिकल टिमले चाहिँ तपाईँलाई चाहिँ उपचार गर्नुभयो।
हजुर हजुर हजुर, त्यो भयो।
ए त्यति बेलासम्म तपाईँलाई चाहिँ साथीहरू, तपाईँहरूको साथीहरूले रेस्क्यु गरुन्जेल गर्ने बेलासम्म कति बजेको थियो होला सायद?
अनि त्यसपछि खोइ थाहा भएन, त्यता 3-4 बजिसकेको थियो होला।
दिउँसो थियो अथवा बेलुका भइसकेको थियो, कस्तो? ए दिउँसोको 3-4 बजिसकेको थियो।
हजुर, त्यस्तो
तपाईँलाई चाहिँ बिहान गोली हानेको समय चाहिँ कति बिहानै हो, 6-7 बजे?
बिहान 6-7 बजीतिरै हो, ठ्याक्क कति बजे,
ए भनेपछि निकै नै रगत चाहिँ निकै नै बगिसकेको थियो होला।
हजुर 6 बजीतिर होला जस्तो लाग्छ।
हजुर। ए त्यस्तो अवस्था थियो यहाँको चाहिँ।
हजुर, त्यस्तो भयो। अनि त्यसपछि
अनि यहाँ चाहिँ यहाँको त्यो घाइते त्यो जुन हुनुभयो त्यस पछाडि यहाँको उपचार अलि सघन उपचार हुन सकेन, कस्तो रह्यो त?
हजुर यहाँ ल्याइसकेपछि अब त्यस्तो कतै लग्ने स्थिति पनि नै नि, सङ्कटकाल।
हजुर हजुर।
यहीँ स्थानीय एउटा सिएमए गरे अङ्कल हुनुहुन्छ घिउडुङ्गामा।
यहीँ हजुरकै गाउँमा ल्याइयो त्यस पछाडि यहाँलाई?
हजुर, यही गाउँमा ल्याइसकेपछि अनि अलि पल्लो गाउँमा लैजानुभयो।
हजुर।
अनि त्यतै उपचार त्यही एकजना अङ्कलले गर्नुभयो।
ए ए
सुरुबाट लास्टसम्म 4 महिनासम्म अब घाउ ड्रेसिङ गर्ने, अनि त्यसपछि उपचार पनि त्यही अङ्कलले गर्नुभयो।
ए ए
कुमार बाठा भन्ने एउटा सिएमए गर्नुभएको थियो नि डक्टर अङ्कल।
हजुर हजुर हजुर।
उहाँबाटै मैले नयाँ जीवन उहाँबाटै पाएँ भन्ने लाग्छ मलाई त्यतिखेर।
ए उहाँले चाहिँ तपाईँलाई चाहिँ टेक केयर गर्नु हेर्नुभयो राम्रोसँग, के गर्नुभयो?
जति हजुर हजुर, जतिखेर पनि केयर गर्नुभयो अङ्कलले नि।
हजुर हजुर।
अनि अरू साथीहरूले पनि अन्य स्याहार गर्नुभयो, अनि अन्य अब खानपिन यताउतिमा पनि सेल्टरमा लग्ने यताउति अरू साथीहरूले पनि गर्नुभयो।
उहाँ एकजना कुमार बाठा भन्ने चाहिँ त्यति बेला सर्वसाधारण नै हुनुहुन्थ्यो, वन समर्थक भए पनि त्यसरी पार्टीमा नलागे तापनि यहाँलाई चाहिँ उहाँले चाहिँ उपचार गर्नुभयो।
हजुर, सर्वसाधारण अब समर्थक हाम्रो अब। हजुर हजुर, त्यस्तो गर्नुहुन्थ्यो जे होस्।
हजुर।
हजुर, त्यो कुमार बाठा भन्ने।
त्यस पछाडि यहाँको अलि घाउहरू सुधार भयो होला।
हजुर, त्यहाँबाट 4 महिनामा उठ्या म त्यहाँबाट नि, एउटा उठ्ने 4 महिनामा भयो, हिँड्ने घुम्ने सामान्य।
ए हजुर हजुर हजुर।
त्यहाँदेखि अरू असर त भित्र खासै त्यस्तो केही रहेन कि जस्तो लाग्यो। र अहिले गएर यो अहिले यो त लगभग यो ठन्डी समयमा त एकदम भित्र खाइरहेको छ एकदम।
अहिले कस्तो छ अवस्था तपाईँको? दुखिरहेको छ
हजुर, फोरिरहेको छ, भित्र हड्डी फोर्छ।
त्यस्तो हुन्छ है? हजुर।
हजुर, त्यसपछि अब यो चिसो हुन्छ यो साइड, अनि चिसो भयो मुटु चिसिन्छ। अनि त्यसपछि म यो ठन्डी समयमा बाहिर कति पनि बस्न सक्दैन, भित्रै कपडा ओढेर अब अथवा आगो फुकेर सेक्ने, त्यस्तो भएर अब बस्नु परेको छ।
हजुर।
अब के गर्ने हो र,
के छ पार्टीले यहाँलाई चाहिँ शान्ति अवस्था आइसकेपछि, शान्तिकाल आइसकेपछि पार्टीले अथवा राज्यले यहाँहरूलाई चाहिँ उपचार गर्ने, तपाईँहरूको चाहिँ कुनै त्यस्तो सेवा सुविधा गर्ने बन्दोबस्त केही पनि गरेको छैन कि के भएको छ?
खासै त्यस्तो भएन हेर्नुहोस्।
के चाहिँ त्यस्तो चासो लिएको छैन स्थानीय पार्टी अथवा सरकार, त्यस्तो केही पनि रहेको छैन यहाँहरूलाई?
त्यस्तो त केही छैन हेर्नुहोस्, केही भएन। अब त्यस
यहाँहरूले त्यस्तो कुरा मागहरू राख्नु भएन कतै?
माग राख्ने भन्दा पनि अब आएर भन्ने त गर्नुहुन्छ के अरे कतिखेर कतिखेर, अनि के छ कसो छ, अब यसो गरौँला उसो गरौँला भन्नुहुन्छ, तर त्यो के
हजुर। पहल कदमै चाहिँ भएको छैन अहिलेसम्म।
त्यस्तो भएन।
हजुर
त्यस्तो खासै अब अपाङ्गै पनि देखिएन हेर्ने बेला, भित्र जे भए पनि।
हजुर। अब कैयौँ, हजुर, कतिजना अझ कतिजना जनमुक्ति सेनाका सदस्यहरू गोली नै शरीरमा राखेर निकै नै दर्दनाक अवस्था जिराख्नु भएको छ होइन?
दुःख मलाई त्यो लाग्छ हेर्नु, सबैभन्दा मलाई लाग्छ कि अब म जे जस्तो भए पनि मेरो हातखुट्टा चलिरहेका छन्।
हजुर हजुर
अब बिरामी भए पनि जे भए पनि मैले सामान्यतः अब आफ्नो निम्ति खाइरहेको छु।
हजुर
अब ती एकदमै एक छाक पनि खान नपाउने खालको अपाङ्ग साथीहरूको स्थिति अब त्यहाँ हेर्ने बेला मलाई असाध्यै दुःख लाग्छ, त्यहाँ हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हो, त्यही त। त्यसले गर्दाखेरि पनि यहाँलाई चाहिँ म अलिकति सामान्य नै छु, मभन्दा कैयौँ पीडामा हुनुहुन्छ भन्ने कुराले पनि यहाँलाई चाहिँ साहस दिन्छ कतिवटा।
त्यो हो हेर्नुहोस्, म सुरुबाटै म त्यही हो हेर्नुहोस्, अब जति भए नि म अब आफ्नो ठाउँमा गरी खान सक्छु।
हजुर हजुर
हातखुट्टा केही भएको छैनन् मेरा।
हजुर
अब शरीर अस्वस्थ भयो भने त हातखुट्टा त केही भएको छैनन्, गर्न सक्छु, म खान सक्छु।
हजुर। आफूले गर्न सक्ने जति गर्न सकिन्छ भन्ने आँट छ यहाँलाई चाहिँ।
हजुर, म भोकै छैन, नाङ्गै छैन अहिले।
हजुर हजुर
र त्यो भोकै र नाङ्गै रहने खालको स्थिति जो छ साथीहरूको, त्यहाँ किन हेर्दैन साथीहरूले, अब पार्टीले किन हेर्दैन, पहिला त्यत्रो भाषण साथी नेताहरू कहाँ छन् भन्ने लाग्छ मलाई क्या नि, त्यो साथीहरूलाई सम्झिने बेला।
हजुर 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 हजुर। एउटा त्यो अवस्था छ, यथार्थ अवस्था छ होइन। अब हाम्रो ठाउँ ठाउँमा नेपालभरि हामी देख्न सक्छौँ।
हजुर
तर पनि अब यहाँहरूले गरेको सङ्घर्ष, एउटा तपाईँले सुरुमा भन्नुभयो एउटा महिला अधिकारको लागि म चाहिँ जसरी भए पनि लड्छु र यसको लागि म पार्टीमा लागेर महिला अधिकार ल्याउँछु, एउटा गाउँघरमा शोषणमा शोषित भएर बस्नुपर्ने अवस्थालाई म अन्त्य गर्छु भनेर यहाँले गरेको साहसको कारणले गर्दाखेरि आज राज्यको विभिन्न तहमा महिला दिदीबहिनीहरूको सहभागिता छ।
हजुर
त्यसकारण यहाँहरूको त्यो विगतमा यहाँले गरेको सङ्घर्षको परिणाम चाहिँ आज भोगिराख्नु भएको छ। आज नेपाली सेनामा हेऱ्यो भने, नेपाली पुलिसमा हेऱ्यो भने, होइन सशस्त्रमा हेऱ्यो भनेदेखि हाम्रो यस्तो ठाउँ एउटा भौगोलिक हिसाबले विकासको हिसाबले पछि परेको ठाउँबाट उठेको आवाजले गर्दाखेरि आज देशभरिका अहिलेका होइन महिला दिदीबहिनीहरूले अधिकार पाउनु भएको छ। त्यसमा पनि यहाँहरूले चाहिँ चित्त बुझाउनु पर्छ, किनभने त्यो खेर गएको छैन यहाँ होइन।
हजुर हजुर, बुझ्छ चित्त, त्यस्तो बुझ्ने देख्ने बेलामा है।
हजुर, किनभने तपाईँलाई व्यक्तिगत रूपमा अवश्य नै पीडा छ, तर पनि अहिले चाहिँ राज्यमा कानुनमा केही नभए पनि महिलाको लागि हक अधिकार होइन, राजनीतिक क्षेत्रमा होइन, हरेक क्षेत्रमा प्रशासनमा हामी देख्न सक्छौँ महिलाहरूले आज चाहिँ होइन कमान्डिङ गरिराखेको विभिन्न आर्मीको क्षेत्रमा होइन ठुल्ठुलो पोस्टमा पुगेको देख्दा यहाँहरूले गर्व गर्नुपर्छ, किनभने यहाँहरूले गरेको सङ्घर्षको कारणले नै हो होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यहाँको त्यो लक्ष्य एकदमै जायज थियो र त्यसले गर्दाखेरि अधिकार पनि आयो देशमा होइन।
हजुर हजुर
यद्यपि अब त्यसका केही नकारात्मक पाटाहरू त छँदैछन् नै होइन, अब पूर्णता त कहिले पनि हुँदैन मान्छेको जीवनमा, तर पनि ती केही हदसम्म यहाँहरूले गरेका सपनाहरू पुरा भएका छन् भन्ने कुरा चाहिँ यहाँले विश्वास गर्नुपर्छ।
हजुर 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 हजुर, म पनि त्यहीमा नै अब गर्व गर्छु है।
हजुर हजुर
अब गर्नुपर्छ, गर्न सक्ने दिदीबहिनीहरूले गर्नुपर्छ।
हजुर
अब हामी त जे जस्तो भए पनि त अब केही पहिला गऱ्यौँ, अब अहिले युद्धको कारण हाम्रो स्थिति यस्तो बन्यो र अब गर्न सक्ने दिदीबहिनीहरूले गर्नुपर्छ।
हजुर हजुर
अब महिला अधिकार लिएरै छोड्नुपर्छ भन्ने मेरो मान्यता त्यस्तो आउँछ क्या नि मलाई।
हजुर हजुर हजुर
धेरै गाह्रो छ हेर्नुहोस्, महिलाहरूको स्थिति त एकदमै गयो गुज्रो, अहिले पनि त्यस्तै छ। एक दुईजना महिलाहरू अगाडि हुनुहोला, सयमा दुई चारजना अगाडि हुनुहोला, तर गाउँघरमा उस्तै छ।
हजुर हजुर
छोरीहरूको हालत उस्तै हो, बुहारीहरूको हालत उस्तै हो।
हजुर हजुर हजुर
आमाको ठाउँमा आमैलाई पीडा छ होइन, अब बुहारीको ठाउँमा बुहारी, छोरीको ठाउँमा छोरी।
हजुर हजुर हजुर।
त्यो भएर पूर्ण रूपमा हामीले भने जस्तै पहिला हामीले सपना देखाए जस्तै कहिले हुन सक्ला र भन्ने लाग्छ नि।
त्यो त अब
तर पनि अब केही उठ्न सक्ने महिलाहरू उठ्नुपर्छ भन्ने मेरो मान्यता।
हजुर हजुर, त्यो चाहिँ भएको छ। र अब र अहिले वर्तमान अवस्थामा हजुरले चाहिँ यसरी पसल गरेर आफूलाई आफूले व्यस्त राख्नु भएको छ होइन, ताकि टाइम पास पनि होस् र दुई चार पैसा पनि होस् भनेर यहाँले गर्नुभएको रहेछ।
हजुर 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 हजुर
के छ अरू आर्थिक अवस्था सबै नर्मलै सामान्य छ कस्तो छ अहिले?
हजुर, आर्थिक अब त म यो बिचमा झन् धेरै बिरामी भएँ, के भयो खै मलाई धेरै गाह्रो भयो।
हजुर
यो गोलीको कारण भन्दा पनि अरू हो कि जस्तो के हो अब बुझ्न सकिएन, रोग पनि खासै केही देखिएन।
हजुर हजुर
लास्टै बिरामी भएँ, मलाई धेरै गाह्रो भयो। म त्यतिखेर अब ऋण काटेर पनि ऋणमा डुबेँ, त्यस्तो पनि भयो।
हजुर।
र अब अहिले लगभग अलि ब्यालेन्समा आइरहेको छु। यो पसलबाट त खासै केही हुन्न, तैपनि अलिअलि अब पोहोर सालबाट त्यो जो एउटा जीवन निर्वाह भत्ता हो कि के भनेको छ नि, जीवन निर्वाह एउटा त्यो पोहोरबाट सुरु भएको, त्योबाट पनि अलिअलि केही अब राहत, अलिकति राहत जस्तै अब भइरहेको छ मलाई।
ए हजुर हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर
र अरू यस्तै हेर्नुहोस्, अब जो भए पनि तै खानु पर्यो लानु पर्यो, नाङ्गो भोगो रहनु नपरोस् र नाङ्गो भोगो हुने साथीहरूलाई अब त्यो त्यहाँ ध्यान जाओस् भन्छु म सबभन्दा।
हजुर हजुर। पार्टी तथा राज्य तर्फबाट होइन।
हजुर हजुर, यस्तो पहिला कुन सपना बोकेर हिँडेका थियौँ सबै है, आमूल परिवर्तन गर्छौँ भनेर त्यतिखेरको भनाइमा होइन, आमूल परिवर्तन गर्छौँ हामी, अब एकदमै फरक भएर बाँच्छौँ, मरेर गए पनि हामी केही हुन्न, गर्नेहरूले गर्छन्, त्यो व्यवस्था आइरहेको छोड्छ भन्ने हाम्रो त्यस्तो थियो नि सपना।
हजुर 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 हजुर। त्यस्तो थियो त्यति बेलाको चाहिँ। हजुर, लक्ष्य उद्देश्य।
हजुर, पहिलाको सपना त्यस्तै हो भन्नाले अब आमूल परिवर्तन भन्ने हाम्रो ज्यान जाओस् बरु, तर आमूल परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मान्यता त्यतिखेर हो।
हजुर हजुर
र अहिले त्यो हुन सकेन, बिचमा के के भयो, अब यस्तै भयो, पार्टी पनि अगाडि जान सकेन। अब उता पनि प्रतिक्रियावादीहरूबाट पनि बन्न यस्तो हुन सकेन, दिएन, पार्टी अगाडि जान सकेन, के के भयो, कहाँ फेल खायो, के भयो र भने जस्तो नभए पनि अब केही अलिकति अगाडि भन्दा केही अब गणतन्त्र भन्छ के भन्छ अलिकति त भएकै छ।
हजुर हजुर हजुर। अहिले भएको छ, गणतन्त्र आएको छ, पहिलेको भन्दा केही विकासको महसुस भएको छ गाउँठाउँहरूमा, र अधिकारको कुराहरूमा पनि केही न केही त भएकै छ।
हजुर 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 हजुर, यो भयो।
हजुर हजुर
अब ती नाङ्गा भएका साथीहरूलाई हाम्रा जो अगाडि लडेर अब अपाङ्ग हुनुभएको छ नि, उहाँहरूको निम्ति अतिभन्दा अति एकदमै राम्रोसँग त्यहाँ ध्यान जानुपर्छ भन्छु म।
हजुर। त्यो चाहिँ सबैको माग हो, त्यो हुन सकेको छ।
हजुर हजुर
त्यो होस्, सम्बन्धित पक्षहरूले व्यक्तिहरूले त्यसमा ध्यान दियो भने राम्रो हुन्थ्यो भन्ने सबैको आशा।
हजुर हजुर हजुर, त्यत्रो सपना बोकेर आफ्नो जीवनैसम्म बलिदान दिने आँट गरेर है, अब त्यसरी युद्धमा होमिएर आफ्ना आदि अङ्ग गुमाएर होइन, अब हात खुट्टा गुमाएर अब अहिले त्यसरी खानै लानै धौधौ छ भने त्यो त एकदमै सहनु नसकिने पीडा हो।
हजुर। पीडा हो, ठुलो पीडा हो।
हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूको विचारको लागि र आजको यहाँले दिनुभएको समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै अब आउँदा दिनहरूमा हामी फेरि समय मिलेछ भने हामी फेरि गफसफ गर्नेछौँ यस्तै कुराहरू यावत विषयवस्तुहरूमा। र भनेदेखि अहिले चाहिँ हामी आजको कार्यक्रमलाई यहीँ राख्छौँ। दर्शकवृन्द, यहाँहरूले हाम्रो भिडियोलाई like, share and subscribe, comment गरेर सपोर्ट गरिदिनु पनि हामी हार्दिक अनुरोध गर्छौँ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्ते।